Hello guys, welcome back my YouTube channel. फेरि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरु, आज म एउटा मलेसियाको उत्कृष्ट कम्पनी स्यामसङ कम्पनीको बारेमा कुरा गर्नेछु। अनि स्यामसङ कम्पनीको चाहिँ डिमान्ड आएको छ, त्यो डिमान्डमा तपाईहरुसँग साझा गर्दैछु। यो स्यामसङ कम्पनीको नाम चाहिँ मलेसियाको सबै साथीहरूले सुन्नुभएको होला, जसमा काम पनि गरेको होला साथीहरू कुनै पनि, कति कम्पनी के छ कसो छ सबैले थाहा नै छ। अनि त्यस्तै कम्पनीको डिमान्ड चाहिँ आएको छैन। यो डिमान्डको बारेमा चाहिँ हल्ला पनि छैन, किनकि जति पनि ठुला ठुला कम्पनीहरू छन्, राम्रो बेस्ट कम्पनीहरू हुन्छ, त्यो कम्पनीको डिमान्ड आउँछ चाहिँ मेन पावरदेखि एजेन्टसम्मलाई मात्र थाहा हुन्छ होइन, सबैलाई चाहिँ थाहा हुँदैन। किनकि यस्तो कम्पनीमा चाहिँ मान्छेको लाइन लागेको हुन्छ पासपोर्ट अप्लाई गर्नको लागि। त्यही भएर चाहिँ एकदमै गुप्त रूपमा हुन्छ। मेन पावर तथा एजेन्टहरू आफ्नो आफ्नो मान्छेले त्यसमा चाहिँ हाल्दो रहेछ, हामीहरूलाई चाहिँ जानकारी नहुनेको कारण नै त्यही हो। अनि आज यस्तै मेन पावरमा यो डिमान्ड आएको छ, 200 नेपाली वर्करको माग रहेछ स्यामसङ कम्पनी मलेसियाको। साथीहरू, यस्तै म जानकारी गराउँदैछु तपाईँहरूसँग, अनेक भिडियो आउँदा अनेक डिमान्ड आउँदा तपाईँहरूसँग सेयर गर्दैछु। अनि तपाईँहरू चाहिँ मलाई चाहिँ माया गर्नुहुन्छ कि हुन्न अहिले भिडियोमा हेरेर थाहा भएन मलाई, किनकि भ्यू चाहिँ फेसबुकमा बढी भइरहेको छ, युट्युबमा चाहिँ भ्यू कम भइरहेको छ मेरो होइन। त्यही भएर मेरो युट्युब च्यानलले पनि धेरै माया गर्दै गर्नु होला होइन, फेसबुक जस्तै। अनि मेरो च्यानल सबक्राइब गर्दै गर्नु होला साथीहरू, किनकि सबक्राइब गरिहाल्नुहोस्, बेल आइकन त्यो घन्टीको बटन चाहिँ दबाइराख्नु। म भिडियो अपलोड गर्दा सबैभन्दा पहिला तपाईँहरूले नोटिफिकेसन पाउनुहुन्छ होइन। ल साथीहरू, त आज म यस्तै के अरे मलेसियाको स्यामसङ कम्पनीको बारेमा कुरा गर्दैछु। त अब म टपिकको तर्फ लागेको साथीहरू, ध्यान दिएर सुन्नुहोला। यो डिमान्डको लोट नम्बर चाहिँ 264690 यो डिमान्डको लोट नम्बर छ। यही लोट नम्बर लिएर तपाईँ गुगलमा पनि चेक गर्न मिल्छ, यो रियल छ कि फेक छ, नेपाल सरकारबाट कहिले अप्रुभल भएको छ त्यो पनि सबै कुरा थाहा हुन्छ होइन। यो नेपाल सरकारबाट अप्रुभल भएको डेट चाहिँ यही के भन्छ नि 2022 6/10 मा अप्रुभल भएको छ यो होइन। 2022 6/10 मा अप्रुभल भएको छ, नेपाल सरकारबाट स्वीकृति पाइसकेको छ यो डिमान्ड। अनि यसमा चाहिँ 200 नेपाली वर्करको डिमान्ड आएको छ। साथीहरू, यो भिडियो लामो हुन सक्छ होइन, भिडियो चाहिँ लास्टसम्म हेर्दै गर्नु होला, भिडियो लामो हुन्छ होला यो। अनि यसमा चाहिँ 200 नेपाली वर्करको डिमान्ड आएको छ स्यामसङ कम्पनीबाट, मलेसियाको कम्पनी छ यो। अनि यसमा के नेपालमा कुन मेन पावरमा आएको छ यो डिमान्ड होइन, के काम छ, स्यालेरी कति छ, कति घन्टा छ, खाना बस्न छ कि छैन सुविधा, यसमा चाहिँ रियल छ कि फेक छ, कुन मेन पावरमा आएको छ, उसको कन्ट्याक्ट नम्बर कति छ, त्यो सबै कुरा म भन्दैछु। यसमा चाहिँ 200 नेपाली वर्करको डिमान्ड आएको छ। यसमा काम चाहिँ म्यानुफ्याक्चरिङको काम छ होइन, फ्याक्ट्री म्यानुफ्याक्चरिङको काम छ स्यामसङ कम्पनीमा। विशेष गरी चाहिँ त्यसमा ब्याट्रीहरू मोबाइलको अथवा के के डिभाइसहरू त्यसमा चाहिँ बन्दैछ होइन स्यामसङमा चाहिँ। अनि यस्तै कामको लागि छ होइन। स्यालेरी चाहिँ 8 घन्टाको 1500 रिङ्गिट स्यालेरी हुनेछ, ड्युटी 8 घन्टा, खाना बस्न पनि कम्पनीले दिनेछ। धेरै कम्पनीको पनि मलेसियाको डिमान्ड आउँछ, तर स्यालेरी चाहिँ 1500 अहिले नयाँ डिमान्डमा छ, तर खाना बस्न सबैको सुविधा छैन। तर यो स्यामसङ कम्पनीमा चाहिँ खाना बस्नको सुविधा छ, 8 घन्टाको 1500 छ, खाना बस्नको सुविधा कम्पनीको छ। अनि कुन मेन पावरमा यो डिमान्ड आएको छ, यो मेन पावरको नाम चाहिँ जुपिटर ओभरसिज प्राइभेट लिमिटेड छ होइन। Jupiter overseas private limited, Sinamangal 9 Kathmandu पर्दो रहेछ होइन, सिनामङ्गल 9 काठमाडौँ पर्दो रहेछ यो। अनि यसमा चाहिँ साथीहरू, यदि तपाईँहरू यो जान चाहनुहुन्छ भने म मेन पावरको फोन नम्बर दिन्छु, फोन गरेर सोधेर बुझेर जानकारी पाएर पासपोर्ट अप्लाई गर्नुहोस्। चित्त बुझ्यो भने पासपोर्ट अप्लाई गर्नुहोस्, चित्त बुझेन भने पासपोर्ट अप्लाई नगर्नुहोस् होइन। तर यो स्यामसङ कम्पनी चाहिँ राम्रो छ, साथीहरू त्यसमा काम पनि गरिराखेको छ होइन। उहाँसँग यदि कुनै साथीहरूको गाउँमा तथा साथीहरू छ उहाँसँग फोन गरेर सोधपुछ गर्न मिल्छ कि साथी यो कम्पनी कस्तो छ के छ हुन्छ नि। अब प्रक्रिया त थाहा हुनु पऱ्यो। अपन नयाँ ठाउँमा हामीले जाँदा पनि कहिले पत्रमा नपरोस् भनेर केही न केही जानकारी गरेर बुझेर चाहिँ जानु होला। अनि म सबै साथीहरूसँग एउटा अनुरोध गर्दैछु कि यदि तपाईँहरू नेपालबाट जुनसुकै देशबाट आउन लागेको हुन्छ, गल्फको या तथा गल्फको बाहिर, तपाईँहरूले चाहिँ एउटा गल्ती के गर्नुहुन्छ भने नि, मेन पावरले जति बेला पासपोर्ट टिकट दिन्छ, आज तिम्रो फ्लाइट छ अथवा भोलि तिम्रो फ्लाइट छ भन्छ, त्यति बेला चाहिँ तपाईँहरू त्यही कम्पनीको जुन कम्पनीमा तपाईँ आउन लाग्नु भएको छ त्यही कम्पनीको म्यानेजरको तथा कुनै ड्राइभरको अनि।
कम्पनीको कुनै सुपरभाइजर, म्यानेजर तथा अफिसको या ड्राइभरको नम्बर बोकेर मात्र आउनु होला। यदि मेन पावरले त्यस्तो नम्बर दिँदैन भने ल होइन म फोन गर्दैछु गाडी आउँछ भनेर त्यस्तो कहिले पनि नगर्नुहोस्। किन कि साउदी अरब, मलेसिया, दुबई यो ठुलो ठुलो कन्ट्रीहरू छन्, यो ठुलो ठुलो कन्ट्रीहरू छन्। यसमा यदि तपाईँ एयरपोर्टमा आएर तपाईँको कम्पनी तपाईँलाई रिसिभ गरेन भने तपाईँ के गर्नुहुन्छ? गाह्रो हुन्छ। तपाईँले नम्बर नलिइकन आउन नमान्नुहोस्, मलाई नम्बर दिनुहोस् म बल्ल जान्छु। तर कतार, कुवैत, अब ओमान, यो सानो सानो देश छ होइन, यसमा चाहिँ त्यति फरक पर्दैन। त्यहाँ हाम्रो साथीहरू पनि हुन्छ, एक घन्टाभित्र एयरपोर्टमा आइपुग्छन्। तर साउदी अरबमा या दुबईमा तथा मलेसियामा जाँदाखेरि एकदम यो कुराको एकदमै विशेष गरेर ध्यान राख्नु होला। यदि तपाईँलाई त्यो कम्पनीको म्यानेजरको नम्बर छैन, तपाईँसँग त्यो ड्राइभरको नम्बर छैन, अथवा कम्पनीको कुनै न कुनै मान्छे कन्ट्याक्टको नम्बर बोकेरै आउनु होला, यति कुरा चाहिँ याद राख्नुहोस्। अनि साथीहरू मेरो भिडियोलाई तपाईँहरूले सेयर गर्दै गर्नुहोला होइन, हेरेर लाइक गर्नु, मेरो युट्युब च्यानललाई चाहिँ माया गर्नु फेसबुक जस्तै। अनि यस्तै राम्रो राम्रो डिमान्ड आयो भने म तपाईँहरूसँग सेयर गर्नेछु अनि जानकारी गराउनेछु। अनि धेरै साथीहरू मलाई पनि भिडियोमा भनिराख्नु भएको छ कमेन्टमा चाहिँ यो रियल होइन फेक छ यो हो भनेर सबैले सबै थोक भन्छ, तर मैले लोट नम्बर त्यही भएर दिन्छु, मेन पावरको नम्बर त्यही भएर दिन्छु। मेन पावरसँग सोध्नु, चित्त बुझ्यो भने जानु, चित्त बुझेन भने त्यस्तै हो, कुनै जोर जबरजस्ती छैन। तथा यसमा मलाई कुनै फाइदा हुनेवाला छैन, अथवा मैले पैसा मागेको होइन, अथवा मेरो मान्छे काठमाडौँमा छैन कि उसलाई पासपोर्ट दिनु, मलाई कमिसन आउँछ, चाहिँदैन मलाई होइन। मैले पैसा कमाउन खोजेँ भने म अहिले धेरै पैसा कमाउन सकिन्छ, तर म त्यस्तो चाहिँदैन। पैसा मलाई कमाउने होइन यो अनलाइनबाट पैसा मैले कमाउने। तपाईँलाई चित्त बुझ्छ भने तपाईँ जानु, चित्त बुझ्दैन भने नजानु। यस्तै छ साथीहरू, आजको लागि म बिदा लिन चाहन्छु। साथीहरू मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, सब्सक्राइब गर्नु, मेरो युट्युब च्यानललाई चाहिँ माया गर्दै गर्नुहोला। साथीहरू यस्तै राम्रो खालको डिमान्ड आयो भने म तपाईँहरूसँग फेरि साझा गर्नेछु। धन्यवाद, जय नेपाल।